अन्तरिक्षको अध्ययन गर्ने अमेरिकाका नासाबाट पत्ता लागेका केही टिपिकल तथा जटिल किसिमका सिग्नलहरूको प्रयोग भएको र त्यहाँबाट आउने आकाशीय पिण्डहरूको आवाज पनि नियन्त्रण गर्न सक्ने विधि अब नासाले प्रयोगमा ल्याएको छ। अमेरिकाबाट अध्ययन गर्ने यो विशेष किसिमको उपकरणबाट पृथ्वीदेखि सूर्यको कुनै पनि बेलाको अवस्था र तापक्रम र परावर्तनको विशेष खालका सूचनाहरू प्राप्त गर्न सकिने भएको छ। अमेरिका स्थित नासाले परिकल्पना गरेका यस्ता यन्त्रहरू भविष्यमा विकास हुँदै जाने र अहिलेको लागि यो उपकरणको विज्ञान र वरदान साबित भएको देखिन्छ। अन्तरिक्षमा देखिएका अनेकौँ किसिमका कालो छिद्र अथवा ब्ल्याक होलको अध्ययन गर्नका लागि चाइनामा बनेको यस टावरले निकै नै ठुलो र निकै ठुलो ब्रह्माण्डको अस्तित्वको गहन अध्ययन गर्न सघाएको र यस ब्रह्माण्डमा कतिवटा र कस्ता किसिमका एलियनहरूको बास छ भनेर अध्ययन गर्ने एउटा उपकरण हालै सार्वजनिक भएको छ र विश्वका कतिपय सहरहरूमा र कतिपय किसिमका अनेकौँ सहरहरूमा यस्ता प्रविधिबाट मानव निर्मित र मानव रहित बनाउन सक्ने किसिमका उपकरणहरूलाई विश्वमा अनुमति नदिएको र त्यो बारे अहिले पनि विश्वका विभिन्न स्थानहरूमा प्रकट भएका र प्रकृतिबाट पाएका बाहेक मानव निर्मित कैयौँ स्रोत साधनहरू वरदान साबित भए तापनि भविष्यमा यसको विकास हुँदै जाँदा मानवलाई हानि हुने खालको अनेकौँ किसिमको इन्टरनेट तथा संरचनाहरू बन्नेछ। जस्तै एआई टुल्सको प्रयोग गरेर विभिन्न व्यक्तिहरूको भोइसलाई रिडायल गर्ने र भोइसलाई रेकर्ड गर्न सक्ने क्षमता राख्ने एआई टुल्सले अब त्यसको विकृति पनि फैलिएको छ र जसले मरिसकेका गायक तथा सिङ्गर र कथावाचकदेखि सम्पूर्ण व्यक्तिहरूको यस आकाशगङ्गामा रहेका र अनेक किसिमका आवाजहरूलाई एआईबाट र एआईको सहायताबाट विभिन्न ग्रह तथा उपग्रहको पनि अध्ययन गर्न सकिने फाइदाजनक कुरा हुँदाहुँदै पनि यसको पनि एकदमै प्रयोगमा आउन सक्ने र प्राविधिक खराबी।